नमस्कार दर्शकवृन्द, हिमालय टेलिभिजनको कार्यक्रम इकोनोमिक वेबमा स्वागत गर्दछु। म लवेश प्याकुरेल। इकोनोमिक वेब देशको अर्थतन्त्र, नेसनल इकोनोमी र योसँग जोडिएको पोलिटिक्स र सोसियो पोलिटिक डाइमेन्सनमा कुरा गर्ने एउटा प्लेटफर्म हो। इकोनोमिक वेब्समा हामी देशको अर्थतन्त्रको बहस गर्नेछौँ, यसको चिरफार गर्ने प्रयास गर्दछौँ। यहाँ हामी इस्यु रेज गर्ने मात्र होइन, कम्प्लेन रेज गर्ने मात्र होइन, सोल्युसन रेकमेन्ड गर्ने पनि प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामी अहिलेको वर्तमान अर्थतन्त्र, सरकारले गरिरहेको प्रयास, त्यसको आउटपुट, नेपालको ब्याङ्किङ सेक्टरमा देखिएको थ्रेट कहाँसम्म पुगेको छ भनेर चर्चा गर्दैछौँ। आज हामीसँग कार्यक्रममा चर्चा गर्नलाई उपस्थित हुनुहुन्छ पूर्व governor doctor Chiranjeevi Nepal. Welcome to the show sir.
Thank you Lokeshi.
Sir, सुरुमा आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
सुरुमा यही तपाईँहरू जस्तो टिभीमा जाने, बोलाउँछन् युनिभर्सिटीतिर, म त्यहाँ चाहिँ नि गेस्ट लेक्चरको लागि जाने लगायत अरू पनि छन् रिसर्चहरू, यिनीहरू व्यस्त।
रिसर्चहरू। सर, आजको कार्यक्रम म एकदमै कमन हाउस होल्ड लेभलको क्वेसनबाट सुरु गर्छु।
भन्नुहोस्
आज बिहान यो कार्यक्रमको तयारी गरिरहँदाखेरि मैले नेपाल राष्ट्र ब्याङ्कको लेटेस्ट डेटा अनुसार यो 4 महिने जुन निक्लिया छ त्यसमा इन्फ्लेसन 1.1% भने कति राम्रो है सर त्यो पोजिसन। तर मैले आजको तरकारीको भाउ हेरेँ कि कालीमाटीको टमाटर नेपाली 100 रुपियाँ किलो, टमाटर इन्डियन 90 रुपियाँ किलो यो जाडोको मौसममा, गाजर 60 रुपियाँ किलो, मटर कोसा 120 रुपियाँ किलो र साग, रायोको साग 30 रुपियाँ। अब सर त्यो पनि कालीमाटीको रेट। इन्फ्लेसन नेपाल राष्ट्र ब्याङ्कको डेटाले भन्छ 1.1 छ। हरेक घरमा मान्छे छक्क परिरहेछन् कि आजभोलि राष्ट्र ब्याङ्कको डेटाले एकदम राम्रो देखाइरहेछ, अर्थ मन्त्रालयको डेटाले एकदम राम्रो देखाइरहेछ, तर म आफू बजारमा गएर किन्न जाँदाखेरि मैले इन्फ्लेसन घटेको चाहिँ कहिले पनि अनुभव गर्न पाइनँ। म भने 3 करोड नेपाली रिप्रेजेन्ट गर्दैछु। सर यो के
यसो कुरो के हो भने यसरी यसलाई प्राविधिक वेबाट बुझौँ। अनि वार्षिक बिन्दुगत आधारमा लास्ट इयर कति थियो? लास्ट इयर चाहिँ नि 4.5%को हाराहारीमा यस्तै थियो, बसेको थियो।
4.5 प्लस माइनसमा बसिरहेछौँ
भनेपछि लास्ट इयरको तुलनामा 1.111% चाहिँ नि अहिले त्यो तुलनाको आधारमा त्यसरी हेरौँ, लास्ट इयरको तुलनामा अहिले चाहिँ नि कम भएको छ भनेको मतलब 4.5 भन्दा अलिक कम भयो, 1.11 चाहिँ नि 4.5मा लगायतमा घटायो भने त्यति हो भन्ने हो। र रह्यो कुरा के भनेर भन्दाखेरि यो भारतमा पनि यत्तिकै कम, योभन्दा पनि कम छ। हाम्रो त आयातित वस्तुहरू छ, त्यसले गर्दा भारतमा पनि तपाईँले भने जस्तै आवाज उठिरहेको हुन्छ।
हजुर
संसारभरि विकसित देशमा चाहिँ नि कति चिज मिल्नु जान्छ, किनभने त्यहाँ नि अनुगमन हुन्छ प्राइसहरू, त्यसले गर्दा सरकारले एउटा फिक्स प्राइस रेट राखिदिएको हुन्छ, यति मार्जिन लिने भन्ने हुन्छ विकसित देशहरूको, त्यसले गर्दा त्यहाँ धेरै उतार चढाव देखिँदैन। विकासशील र हाम्रो जस्तो देशहरूमा यो मूल्य वृद्धि चाहिँ नि को आधार अब केन्द्रीय ब्याङ्कले गर्दाखेरि बास्केटमा दैनिक उपभोग्य हुने वस्तुहरूलाई चाहिँ नि उसले क्याटेगोराइज गरेर कति 500 चान्चुन छन् होइन, अनि विभिन्न ठाउँमा बाट चाहिँ नि उसले त्यो तरिका अनुसार चाहिँ निकाल्ने हो। त्यसले गर्दा उसको बास्केटमा राखेर त्यो बास्केटमा राखेका वस्तुहरूको आधारलाई गरेर निकाल्ने हो। तपाईँले भनेको कुरामा म 100% सहमत छु, भनेअनुसार छैन भन्ने, तर हाम्रो आधार त्योभन्दा अझै परिष्कृत गरेर अझै यथार्थपरक ल्याउन चाहिँ नि हामीले कोसिस गर्नुपर्छ। फेरि त्यसमा पनि हाम्रो भारतमा त अझ योभन्दा पनि कम छ। भारतको मान्छेहरूले के भनिरह होला भनौँ न, जब कि हाम्रोभन्दा राम्रो अर्थतन्त्र भएको ठाउँ हो, त्यहाँ हरेक चिज हामीले भन्दा राम्रो अनुसन्धान गरेर होइन मूल्य वृद्धि निकाले हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ नि अरू विकसित देशहरूमा जस्तो अलि यथार्थपरक गराउनु पर्छ भन्ने हो। यो
डेभलपमेन्ट एक्सपेन्डिचर 7% हाराहारीमा छ, 7 to 8 को बिचमा भयो भन्ने छ।
8% भनौँ न,
राजस्व सङ्कलन अहिले अब यो आन्दोलन आदि इत्यादिले गर्दाखेरि 4-5 अर्बको 87% को टार्गेट मात्रै मिट गर्दैछ भन्दैछ। त्यत्रो जेनजी आन्दोलन भयो, एउटा पुरानो राजनैतिक दलहरूले सकेनन् भनेर विस्थापित गरेर यो सरकार आयो, अर्थ मन्त्रालय रिफर्म गरियो, प्रोजेक्टहरूलाई ड्रप गरियो, इलेक्सन प्रिपरेसन गरियो, तर स्लो डाउन त पिकअप भएन।
87।
तपाईँले कसरी हेर्नु?
होइन, यसलाई हामीले यसरी नै हेरौँ। यो सरकार भनेको क्राइसिस म्यानेजको लागि आएको हो। यसबाट हामीले धेरै एक्सपेक्ट गर्ने कामै हुँदैन। यसले यो जुन अहिले स्थिति छ नि, यो बिग्रिन नदिए भयो। तपाईँले जुन भन्नुभयो अत्यन्त सही कुरा उठाउनु भयो। पुँजीगत खर्च सरकार यो आएपछि पुँजीगत खर्च हुन सकेको छैन। पुँजीगत खर्च नहुनुको धेरै कारणहरू छ। कति 120-25 अरबको चाहिँ प्रोजेक्टहरू नै यो सरकार आउने बित्तिकै हटाइदियो, टुक्रे प्रोजेक्टहरू। ठुला आयोजनाहरूमा चाहिँ नि लगानी यो बजेटमा देखिए अनुसार लगानी हुन सकेको छैन र कामहरू बढ्न सकेको छैन। किन भन्दा यो सरकार त अब चुनावको लागि भनेर घोषणा भयो 6 महिनाको लागि, तर उसले के गरिदिइरहेछ भन्दा एउटा यो हामीले विश्वास गर्नुपर्छ, यो सरकारले चाहिँ नि कमसेकम स्थितिलाई बिग्रिन दिएको छैन भन्ने हो। यसबाट हामीले धेरै एक्सपेक्ट, मेरो है सबैले एक्सपेक्ट त गर्छन्, ओ यो सरकार जुन चुनावबाट आउँछ लामो समयको लागि आउने सरकारबाट एक्सपेक्ट गर्ने हो। यो त क्राइसिस म्यानेजको लागि आएको हो। त्यसले गर्दाखेरि पुँजीगत खर्च पनि तपाईँले भने जस्तो 33-34 अरब कुनै 8%को हाराहारीमा। अब यता त खर्च र उसको राजस्व र खर्चको कति 150 अरबको फरक छ भनौँ न, 1 खरब 49 अरब चान्चुनको त्यो देखियो छ 5 महिनाको दौरानमा। यसले के देखाउँछ भनेर भन्दाखेरि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछिको हाम्रो एक्सपेक्टेसन ओहो त्यत्रो देशको सुशासन र आर्थिक र भ्रष्टाचारलाई चाहिँ न्यून गर्न यङ केटाहरूले ल्याएको आन्दोलनले म्यासिभ चेन्ज होला भन्ने त्यो एक्सपेक्टेसन चाहिँ नि मिट हुन सकेको छैन। तपाईँले भनेको 100% सही हो, त्यसमा कुनै शङ्कै छैन। तर हामीले यो दृष्टिकोणबाट पनि हेर्नु पर्यो कि राजनीतिको मुलुक चलाउनु त राजनीतिले हो, राजनीतिक दल बाहेक क्राइसिस म्यानेजमेन्टको लागि विज्ञहरूको समूह राखेका छ अहिले एक किसिमले। तपाईँले जे भन्नुहोस्, तपाईँलाई मन परोस् नपरोस् त्यही ग्रुप हो। र उनीहरू 3 महिना गइसक्यो, अब 3 महिना बाँकीमा चुनाव गराउनु छ। यो चुनावको यो 6 महिनाभित्र अर्थतन्त्र तपाईँले भने जस्तो अर्थतन्त्र एकदम चाहिँ नि कर्जा विस्तार हुने र यहाँ उद्योग व्यवसाय चल्ने भन्ने हुँदैन। किन हुँदैन भन्दा एउटा म्यासेज नेसनली र इन्टरनेसनली के गयो भन्दा नेपालमा कुनै पनि बेला केही हुन सक्छ भनेर। त्यसले गर्दा हामीले आफ्नो लगानी सुरक्षित गर्नुपर्छ भन्ने स्थितिमा व्यापार गर्ने, व्यवसाय गर्ने लगायत नयाँ सोच भएका व्यक्तिहरूले अहिले लगानी गर्ने स्थितिमा छैनन्, पर्खर हेरको स्थितिमा छन्। किन कस्तो सरकार आउँछ, कसरी गर्ने भनेर। किन हामीले एउटा म्यासेज त दियौँ, प्राइभेट प्रपर्टीमा पनि हाम्रो एट्याक भयो, जसले ठुल्ठुला उद्योग व्यवसायीहरूको प्रपर्टीमा एट्याक भयो, व्यक्तिगत सम्पत्तिमा एट्याक भयो, त्यसले त म्यासेज गयो नि त बाहिर, यो ग्लोबल भिलेज हो, त्यसले प्रपर्टीको सुरक्षा सरकारले गर्न सकेन त्यति बेलाको सरकारले। अहिले त्यो प्रपर्टीको सुरक्षाले के म्यासेज आयो, लगानी गर्दाखेरि चाहिँ नि हाम्रो सुरक्षा कसले लिन्छ? त्यस कारणले गर्दाखेरि त्यो लगानीको वातावरण सुध्रिने उ गर्ने भन्ने चिज होइन कि अहिलेको क्राइसिस म्यानेजमेन्टमा मान्छेलाई विश्वास जगाउने, योभन्दा नगिरोस् स्थिति भन्ने स्थितिमा चाहिँ नि सरकार केही हदसम्म सफल भए जस्तो लाग्छ मलाई।
प्राइम मिनिस्टरले पहिलोचोटि भन्नुभएको थियो कि प्राइभेट सेक्टरको कन्फिडेन्स बिल्डअप गर्छौँ, त्यसको लागि सफ्ट लोन दिनु परे पनि दिन्छौँ भन्नुभएको थियो। जुन बिजुलीको भुक्तानीको इस्युज आयो, लाइन काटिनेसम्म भयो, ठेक्काहरू तोडिरहेको छ, कन्ट्राडिक्ट सरकार आफै गर्यो भनेर मैले भने भने राइट
अब तपाईँले भने राइट हुन्छ, यसमा म तपाईँसँग के अरे छलफल गर्ने उसमा छैन, तपाईँले सही कुरो भन्नुभयो। किन सिचुएसनलाई ट्याकल कसरी गर्ने भन्ने, किन देश चलाउने भने अर्थ राजनीतिक हो। राजनीतिक पार्टीहरू आउने भनेको अर्थ राजनीतिक सोचबाट अहिले आउने हो। त्यस कारणले गर्दाखेरि यो अत्यन्त सेन्सिटिभ कुरा भए हुनाले तपाईँले उठाएको कुरा यो कन्ट्राडिक्ट त निश्चय पनि हो। किन बजारमा पैसा हुँदाहुँदै आज 10-11 खरब लगानी योग्य रकम छ, इतिहासमा अत्यन्त न्यून स्थितिमा चाहिँ ब्याज दर छ न्यून, तैपनि मान्छेहरूले पैसा लिएर गइरहेछ।
गत सोमबार मन्त्रीमण्डलले नेपालमा आइसी 200 भन्दा माथिको हायर डिनोमिनेटको आइसीलाई खुला गर्ने र 25,000 सम्मको आइसी होल्ड गर्ने क्यापेसिटीलाई यो पास गरेको छ। लामो समयदेखि यसको माग पनि थियो। हामी कहाँ जहिले पनि राष्ट्रवादी कुरा चाहिँ हुन्छ, तर राष्ट्रवादी कुरा गरेर जो पनि सत्तामा गयो भने चिप्लिने काम पनि हुन्छ। एकचोटि यस विषयमा पनि हामीले चर्चा गर्नुपर्ने यो राष्ट्रिय महत्त्वको विषय बन्दै आइरहेको छ। डाक्टर साहब, 2016 8 नम्बर 8 बजे राति भारतको प्रधानमन्त्रीले आफ्नो देशमा नोटबन्दी गर्नुभएको थियो। उहाँको तर्क थियो साउथ एसियाका विभिन्न देशहरूबाट टेरर फन्डिङ, स्मग्लिङ र यो हुन्डी आदि सबै चिजलाई रोक्ने चाहिँ अस्त्रको रूपमा नोटबन्दी लिएर आइयो भने कति सफल भयो कति असफल भयो आरबीआईका रिपोर्टहरूले छर्लङ्ग थाहा भएको छ। तर त्यसपछि हायर डिनोमिनेटको नोट यहाँ हामीले चलाएको थिएनौँ, 100को नोट मात्रै एक्सेप्टेबल थियो। बिचमा एउटा दुईवटा भ्रमणहरूमा भाषणमा चर्चा चले पनि भएको थिएन। अहिले चाहिँ इन्डियाको आरबीआईले यो अरेन्जमेन्ट गर्यो, जसको काउन्टरमा हाम्रो देशले यो खोल्यो। गुड माग पनि थियो। के नोटबन्दी भएको बेलामा नेपाल राष्ट्र ब्याङ्कको नोस्ट्रो भोस्ट्रो एकाउन्ट आरबीआई नेपाल राष्ट्र ब्याङ्ककोमा तत्कालीन अवस्थामा रहेको भारतीय करेन्सी आरबीआईले लियो, साट्यो या साट्या छैन? साट्या छैन भने हामी किन उत्साहित भएको?
यो तपाईँले यस्तो कुरा सोध्नुभयो कि यो तपाईँलाई अचम्म लाग्दो होला। अहिले कतिचोटि नेपालका प्रधानमन्त्री लगायतको ठुलो डेलिगेसन भारत गइसक्यो।
हजुर,
यो 2016देखि आज 2016 25 भन्नु करिब 10 वर्ष भइसक्यो होइन। यो बिचको दौरानमा जब नोटबन्दी भयो, भइसकेपछि तपाईँले भनेकै कुरा हो, आतङ्ककारी लगायत कालो बजारी, अब यो हुन्डी लगायतको चाहिँ नि गलत भ्रष्टाचारलाई नियन्त्रण गर्न भनेर मोदीले यो अहिलेको भारतीय प्रधानमन्त्री भर्खर आएको बेला यो कदम चाले। तपाईँले भने जस्तै 9:30 बजे मलाई एम्बेसडरले फोन गरे हो। 9:30 बजे फोन गरेर चाहिँ नि 8 बजे उनीहरू भयो, 9:30 बजे फोन गरेर भोलिदेखि 1000 500को नोटहरू चाहिँ नि तपाईँले नचलाइदिनुहोस् भनेर भनिसक्यो। हामीले त्यही अनुसार गऱ्यौँ। गरिसकेपछि चाहिँ नि हामीसँग अब नेपालमा त भारू र त मजाले चल्छ ओपन बोर्डर भएको ठाउँमा। नचलाइसकेपछि पछि यो बिचको दौरानमा तपाईँलाई यो पनि बताउँ, 4,500को दरमा चाहिँ नि प्रति व्यक्तिले साट्न पाउने भन्ने चाहिँ नि भएपछि हामीले पनि ल प्रति व्यक्तिले हाम्रो ब्याङ्कबाट 4,500 दरसम्म चाहिँ नि 1500को नोटहरू एक व्यक्तिले एकचोटिमा साट्न पाउने भन्ने व्यवस्था भए अनुसार इन्डियाबाट चाहिँ नि टिम पनि आयो, आरबिआईको त्यहाँको भारतीय सरकारको चाहिँ 3-4 जना टिम आएर राष्ट्र ब्याङ्कमै डिप्युटी गभर्नरको उसमा कमिटी बनाएर नेपालको तर्फबाट अर्थ मन्त्रालयको सहसचिव राखेर एउटा कमिटी बनाएर उनीहरू 2 दिनसम्म वर्कआउट गरेर ल 4,500 साट्ने 1500को भन्ने प्रति व्यक्ति 4,500 एकचोटिमा साट्न दिने। संसारभरि नै उनीहरूले त्यही गरेको हुनाले भुटान लगायत छिमेकी राष्ट्रमा पनि सबैमा र उनीहरूको आफ्नो नागरिकलाई पनि त्यही गरेकोमा हामीलाई पनि त्यो भएपछि मैले चाहिँ ल हुन्छ 4,500 एकचोटिमा एकजनाले साट्ने भन्ने कुरा हुँदाखेरि हाम्रो त्यो कमिटीले चाहिँ नि होइन 25,000 साट्नुपर्छ भन्ने कुरा आयो। आएपछि यो मान्दैनौँ भन्ने कुरा आयो, त्यत्तिकै भयो। पछि मैले अर्थमन्त्री, के अरे त्यति बेलाको अर्थमन्त्री प्रधानमन्त्रीसँग कुरा गरेँ, यो त साटिएन भने एकचोटिमै एकजनाले साट्ने हो, बारम्बार साटे भइहाल्यो।
हाम्रो त कागजको खोस्टो हुन्छ चलेन भने भनेर भन्दा उहाँहरूलाई मैले सम्झाउन सकिनँ। बडो मुस्किलसँग एक महिनापछि उहाँहरूको दिमाग खुल्यो, ल होइन 4,500 भए पनि साट्ने भनेर लेख्नु पर्यो केन्द्रीय ब्याङ्कले भनेपछि 4,500 भए पनि साट्ने व्यक्तिहरूसँग भन्ने कुरा भइसकेपछि उताबाट आज 10 वर्ष भयो 4,500 व्यक्ति भयो थियो, त्यो 1000 र 500को साट्ने भन्ने कुराको उत्तर पनि आएन। जब यहाँबाट प्रधानमन्त्री अर्थमन्त्री लगायतको ठुला भनौँ न यो टोलीहरू चाहिँ नि यो 10 वर्षको बिचमा दर्जनौँचोटि गए भारतमा, यो कुरो उठाउनु पनि सकेनन्, उठाएको भए पनि उनीहरूले मतलब गरेन। त्यो त भयो भयो, हाम्रो ब्याङ्कभित्र रहेको 5 करोड आइसी अहिलेसम्म साटिएको छैन, त्यत्तिकै छ। त्यो कुरो उठाए कि उठाएनन् त्यो मलाई याद भएन, तर उठाएको भए पनि किन भएन, त्यति जब 5 करोड पनि साट्न सक्ने क्षमताको यो 10 वर्षसम्म सरकार चाहिँ नि कुनै सरकार देखिएन, या इन्डियाले मानेन भनौँ न, त्यो त्यत्तिकै छ राष्ट्र ब्याङ्कमा 500 र 1000को नोट। अब रह्यो त्यति बेला त्यो हामीले नै, मैले पनि 200 र 500को नोट चाहिँ नि नेपालमा चलाउनु पर्यो, गाह्रो भयो भनेर भन्दाखेरि इन्डियाले मानेको थिएन। इन्डियाबाट कहिले पनि उसले उत्तर दिँदै दिएन, तिमीहरू चलाउ न भनेर मिल्दैन भनेर उसले चाहिँ नि यसरी जुन अहिले भन्यो नि 1000 र 500 के अरे हामीले 200 र 500को साट्न तिमीहरूलाई दिन्छौँ भनेर भन्यो र हामीले तुरुन्तै क्याबिनेटबाट स्वीकृति गरेर 200 र 500 चाहिँ नि कारोबार 25,000सम्म लिएर जान पाउने ल्याउन पाउने भनेर जुन गर्यो, त्यति बेलादेखि हामीले भनेका थियौँ, मानेका थिएन। जबकि हामीले 100-100को नोट मेरै बेलामा मैले 4 अरब रुपियाँ भारतबाट ल्याएर बोर्डर साइडमा नेपाली अहिले पनि हाम्रो ढुकुटीमा विदेशी विनिमय सञ्चितमा करिब 25% भारू नै छ, अरू डलर यिनीहरू लगाए 25% चाहिँ भारू छ। अब हामीले हरेक शाखाबाट इन्डियामा पढ्न जाने, घुम्न जाने, औषधि गर्न जाने, धर्म गर्न जानेलाई चाहिँ नि हामीले दिन्छौँ त्यो पैसा, उनीहरूसँग लिएर डलरबाट लिएर यो पैसा चाहिँ नि हामीले डलरबाट किन्ने हो। त्यसपछि फेरि आइसी लिएर चाहिँ नि हामीले यो पैसा गरिरहेछौँ अहिले। 1000 अहिले 200 र 500को भनेपछि हामीले जुन रूपमा उत्साहित भएर खोल्यौँ, खोलेको मैले नराम्रो भन्नु छैन, किन भन्दा भारतको पोलिसी त मैले आफूले अध्ययन गरे अनुसार देखे अनुसार उनीहरूको जुन आइरहेछ स्थितिमा उसले आफ्नो मुद्रालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नतिर लागेको छ होइन।
खोलेकोमा यस सर,
अब अर्को चिज के छ भनेर भन्दा तपाईँ हामी स्पष्ट हुनुपर्छ, उसले त्यो गर्ने भन्दा उसँग यो कुरा मतलब स्वीकृतिलाई हाँ भन्नुको अगाडि हाम्रो बाँकी रहेको यो पैसा त साट्देऊ न भनेर हामीले त्यति किन भन्न सकेन।
टेक्निकली म सोध्न चाहन्छु, जसरी त्यो आरबिआईले एक्साइज गरेर गभर्मेन्ट अफ इन्डियाबाट पारित गराएको थियो भने हाम्रो चाहिँ यति बेला राष्ट्र ब्याङ्कको रोलै देखिएन जस्तो लाग्छ कि मलाई, सुपरसिड गरियो कि भनेर होइन। राष्ट्र ब्याङ्कले यदि टेक्निकल्ली टेक्नोक्राटहरूले हेरेको भए त त्यो पनि मुद्दा हेर्थ्यो होला नि।
यसमा चाहिँ नि तपाईँले खै मलाई पनि यसमा जानकारी भएन, कमसेकम एटलिस्ट राष्ट्र ब्याङ्कलाई सोधेर बाँकी पैसा त्यो कमसेकम 5 करोड रुपियाँ त छ 1000 र 500को होइन, त्यो चाहिँ नि साटिदिए हुन्थ्यो।
छ।
र हिजो भएका कति कुराहरूलाई यो एक्सेप्ट गरिदिएर कमसेकम त्यो त्यत्तिकै छ। त्यो त्यत्तिकै हुँदाहुँदै अब भारत त भोलि फेरि भारतीय भनौँ न शासकमा चाहिँ नि एउटा सनक आएर फेरि ल 200 र 500को पनि हामी नोटबन्दी गर्छौँ भन्यो भने के गर्ने त्यति बेला?
त्यही त मुख्य चाहिँ न भारतमा टेरोरिजम खतम भएको छ, न यो दुई देश बिचमा जुन अन्डरग्राउन्ड ट्रेड छ त्यसको भोल्युम खतम भएको छ, यो करप्सनको पुरा यो जालो त्यही नै हो।
होइन, यो लवेशजी अरबौँ रुपियाँ नेपालीको घरमा थियो त्यति बेला।
अनि
सुदूरपश्चिमदेखि लिएर पूर्वको झापासम्म, दार्चुलादेखि लिएर झापासम्म सबै जो भारतमा काम गर्नेहरूले त 1000 र 500को नोट त लिएर हिँडेका थिए नि। त्यति बेला हाम्रो शासकहरूले त्यो चाहिँ नि होइन 25,000 साट्नु, 4,500 हामी नसाट्ने भन्ने, जब साट्न तयार थियो एक त नसाट्ने भन्ने, पछि एक महिनापछि हामी ल 4,500 भए पनि साट्न पाऊँ भन्दै देख्दाखेरि आज 10 वर्षदेखि उत्तर नदिने, जम्मा भएको पैसा अहिलेसम्म नसाटिदिने भनिसकेपछि त हामी इन्डिया त आफ्नो तरिकाबाट उसले अन्तर्राष्ट्रियकरण गर्न खोजिरहेछ आफ्नो पैसा। हुँदा हुँदा नेपाल, भुटान र चाहिँ नि श्रीलङ्कामा उसले ऋण दिनलाई पनि उनीहरू ओपन भइसक्यो। हुँदा हुँदा अब डलरको ट्रान्जेक्सन पनि घटाउनुलाई भारू ट्रान्जेक्सनमा भनौँ न भोस्ट्रो एकाउन्ट खोलेर अथोराइज डिलर चाहिँ नि उनीहरूले एपोइन्ट गरेर चाहिँ नि सरकारले निर्णय पनि गरिसक्यो कि यी देशहरूमा चाहिँ नि जसले गर्दाखेरि आन्तरिक अन्तर्देशीय व्यापार बढाउनको लागि र अन्तर्राष्ट्रिय व्यापार बढाउनको लागि चाहिँ उसले, किन त अमेरिकन पोलिटिक्स एउटा छ, भारतीय र अमेरिकन पोलिटिक्स, त्यसले गर्दाखेरि भारतले आफ्नो उपस्थिति साउथ एसियामा स्ट्रङ र एसियन कन्ट्रीमा जसरी BRI गरेर चाहिँ नि उसले चाइनाले चाहिँ नि आफ्नो उपस्थिति देखाउनु भयो, त्यस्तै यसले करेन्सीबाट उसले चाहिँ आफ्नो उपस्थिति देखाउने यो निर्णय त गरिसक्यो। अब भनेपछि तपाईँलाई अब मैले कहाँ भन्छु भन्दा अब नेपालीले सस्तो ब्याजमा चाहिँ नि इन्डियाबाट अहिले पनि पाउनु त पाउँछन् इन्डियाबाट, अब नेपालीलाई अझै सहज रूपमा होइन भोस्ट्रो एकाउन्ट खोलेर इन्डियाबाट नेपालमा लगानी गर्ने स्थिति सिर्जना हुने बित्तिकै नेपालमा त नेपालको अर्थतन्त्र त पुरै त्यसमा पनि डिपेन्डेन्सीमा पनि अत्यधिक परनिर्भर, भारत निर्भर अर्थतन्त्र हुने भन्ने त स्पष्ट देखिरहेको छु मैले।
अवश्य।
अब यसलाई सरकारले कसरी लिन्छ भनौँ न, समयमा आफ्नो चाहिँ नि विचार सही रूपमा सरकारले नीतिका कुराहरू अब जति जुन काम गर्नुपर्ने हो यस सम्बन्धी त्यो नगरिदिनाले चाहिँ यो जुन हामीले भोगिरहेछौँ नि, यो भोग्ने कारण चाहिँ त्यही हो कि अब एकातिर रिलेसन राम्रो छैन भारतसँग अहिलेको स्थितिमा, अर्कोतिर भारतले चाहिँ एकैछिन अन्तर्राष्ट्रियकरणमा आफ्नो मुद्रा पनि हामीतिर पठाइदिएको छ, हाम्रो मुद्रा त हराउँछ। हाम्रो मुद्रा त अब के मान्छेले तपाईँलाई डलर र नेपाली दियो भने कुन राख्नुहुन्छ? डलरै राख्नुहुन्छ होइन। नेपाली र आइसी दियो भने तपाईँले कुन राख्नु? ल छान, यो राष्ट्रवादी भएर छान भन्दा तपाईँले त आइसी नै राख्नुहुन्छ नि, त्यसमा त मान्छे त त्यसरी नै हेर्छ।
यही मुद्दामा दर्शकवृन्द, कार्यक्रमको सुरुमा मैले प्रश्न सबैको घर घरको प्रश्न उठाएको थिएँ कि महँगी किन बढिरहेछ भनेर। आज हामीसँग कार्यक्रममा नेपालको पूर्व गभर्नर सिनियर इकोनोमिस्ट हुनुहुन्छ। सो आज हामी अझै यसलाई टेक्निकल रूपमा बुझ्न खोज्दैछौँ कि हाम्रो करेन्सी कता गइरहेको छ भनेर। याद गर्नुभएको छ, आज यो कार्यक्रम रेकर्ड गरिरहँदासम्म डलरको भाउ आजको दिनमा 145 रुपियाँ 95 पैसामा पुगेको छ। हाम्रो करेन्सी NPR Indian करेन्सीसँग पेग गरिएको अवस्था छ 160 रुपियाँ 15 पैसामा। सर, डलर कहाँनिर we are यो हाम्रो डेन्जरस लेभलमा गइरहेको छैनौँ
यो एकदम ठिक छ। डलर हामी अर्थतन्त्रमा अत्यन्त परनिर्भरता बढिरहेछ, त्यही हो हाम्रो। तपाईँले भने जस्तो भारतको अर्थतन्त्रले हाम्रो गाइड, अब गाइड नै भारतको अर्थतन्त्र भएको छ, मेजर मेन्टर भन्दैन नै उसको अर्थतन्त्रको हरेक। अब भारतले भनेपछि त यहाँ त भोलि नेपाली पैसा चल्दैन, भारू चल्ने स्थिति देखियो सबै क्लियरली।
क्लियरली।
अब किन 200 र 500 उसले यस्तो गरिदियो कि झन् ओपन भएर जुन दशौं वर्षदेखि नेपालले मागेको नदिएर अहिले दशौं वर्षदेखि पहिला भन्दाखेरि मानेन उसले, अहिले एकैचोटि गरे, हामीले तुरुन्तै एक्सेप्ट गर्यो। पहिला भएका कुराहरू हामीले हेर्दै हेरेनौँ। र तपाईँले भने जस्तो अब यसले हामीलाई उसले आफ्नो अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा आफ्नो उपस्थिति देखाउन उसले इकोनोमीको पैसालाई, मुद्रालाई चाहिँ मेजर कुरा बनायो देखियो। किन यता अमेरिकी डलरसँग ट्रान्जेक्सन जुन छ कस्ट हाई हुने दुनियाँ हुने भनेपछि हो करेन्सी नेपाल चाहिँ नि अब किन अरू कन्ट्रीको म भन्दिनँ, नेपालको चाहिँ नि यो यसलाई अब नेपालले कसरी अब किन भन्दा भोलि स्थिर विनिमय दरलाई हटाउने बित्तिकै फेरि हाम्रो करेन्सीको हालत के हुन्छ?
वार त अमेरिका र इन्डियाको चलिरहेछ करेन्सी वार, फसिरहेछौँ नेपाल।
किन कम्बोडियामा तपाईँलाई एउटा
यहाँनिर फेक इकोनोमीमा बसेर गफ दिने त 30 वर्षदेखि 40 वर्षदेखि यो 145बाट 60 बनाएको भयो होइन।
कुन
मारुति बनाउने इन्डिया टेस्ला बनाउने ठाउँमा गइरहेछ। कसरी यो हुन्छ सर? हामी कहीँ न कहीँ झुट बोलेर बसिरहेछौँ लगातार,
हाम्रो त झुट त यही नै भयो नि, अर्थतन्त्र बाहिरबाट रेमिटेन्स आइरहेछ, ए ठिक छ ठिक छ भन्दै बस्ने त्यही त हो।
त्यही झुट होइन।
अब आफ्नो भित्र कस्तो आनन्द छ यो देश चलाउनलाई। यो देशमा किन यति धेरै राजनीतिक दलहरू छन्, किन यति धेरै आछन्, किन मान्छे किन यति धेरै उत्साहित हुन्छन् भन्दा यहाँ रोजगारी पनि सिर्जना गर्नु पर्दैन, गएर चाहिँ आफ्नो मन खुसी नीति बनाइदियो मुलुक चलायो। किन भन्दा रोजगारी सिर्जना गर्ने, आफै आय आर्जन गरेर देशलाई समृद्धि बनाउने भन्ने सोच गर्नै पर्दैन। किन भन्दा रेमिटेन्सबाट मजाले पैसा आछ, ढुकुटी भरिया छ, त्यही पैसाले आयात गर्ने हो। राजस्व आयात बढ्यो भने राजस्व बढ्छ, अरू के छ आन्तरिक रूपमा। त्यस कारणले गर्दा राजनीति गर्न नेपालमा जस्तो सजिलो, सहज र जसले पनि रहर गरेर ल भन्नुहोस् त, भोलि तपाईँ आफै भन्नु, भोलि राजनीतिक पार्टी खोलेर रोजगारी सिर्जना गर्नुपर्छ, देश विकास गर्नुपर्छ भनेपछि त यो अहिले भएका पार्टीहरू 25 के 75% सबै कोही आउँदै आउँदैन। किन्तु त्यो जिम्मेवारी भयो नि मुलुक बनाउने, अगाडि जानु पर्यो, पैसाको जोहो गर्नु पर्यो, सारा हरेक चिज रोजगारी सिर्जना गर्नु पर्यो। नयाँ जमातलाई चाहिँ नि मलाई जागिर दिए भनेर बजारमा आउँछन्, त्यो जमातै आइदिँदैन, आउँछन् ल जागिर दिए भने हरेक दिन जागिर दिए भनिसकेपछि त त्यो तनाव किन लिने? अहिले त आनन्द शोक छ, तनावै केही लिनु परेको छैन, पैसा पनि ढुकुटीमा आइरहेको छ रेमिटेन्सबाट, विप्रेषणबाट, केही गर्नै परेको छैन, पैसा खर्च हुँदैन भनेको छ, बसेको छ, कस्तो सजिलो छ। त्यसले गर्दाखेरि यो हामी कोही न कोही हाम्रो राजनीतिक दल लगायत भनौँ न हामी जस्ता मान्छेहरू पनि यसमा इन्भल्भ जो अलिकति जानेका बुझेकाहरूले चाहिँ नि केही गलत केही राम्रो नीतिगत तरिकाबाट अगाडि बढेनौँ भन्ने र कुनै नीतिलाई स्थिरता पनि दिएनौँ, पोलिसीमा कन्सिस्टेन्सी नेपालको भएन भन्ने पनि यही हो। त्यसले गर्दाखेरि कुनै नीति एउटा छ, त्यो नीतिलाई अर्को अब भोलि भनौँ न यही यो 6 महिनाको लागि चुनावको लागि आउने सरकारले कति चेन्जहरू गरेका छ होइन, यो चेन्ज अहिले गर्नुपर्ने हो कि दूरगामी असर के पार्छ भनेर उसले होइन जनताको भावना हेरेर ए यो गरिदिनु पर्छ। तर लङ टर्ममा त जनभावना भनेर मुलुकको बृहत हितको लागि नै हेर्ने हो। त्यसले गर्दाखेरि हामीले कतिको कुन रूपमा देशलाई अगाडि हेरेका छौँ भन्ने चाहिँ नि यो कसैमा पनि नभएको चाहिँ नि म देख्छु।
2 अर्बको ब्याङ्कलाई 8 अर्बमा लाने डिसिजन गर्ने मान्छे हाम्रो अगाडि हुनुहुन्छ, गर्नुभयो। मर्जर अर्को एउटा तपाईँले उठाउनु भएको थियो। अहिले हामी यो कर्जा सर्जा भएन भन्छौँ होइन सर, तर मैले एउटा तथ्याङ्क लिएर बसेको छु आज है, सोध्नु पऱ्यो कहाँ पुगाउनु भयो तपाईँहरूले हामीलाई भनेर।
भन्नु
हामीसँग 20वटा जति ब्याङ्क ठुलो होइन, आजको ब्याङ्किङ सिचुएसन्सलाई चाहिँ यसरी हेरौँ सर। क्रेडिटर्स टोटल 3 करोड जनसङ्ख्या देशको, क्रेडिटर्सहरू बरोवर्सहरू 18 लाख एभरेज, 19 लाखभन्दा कम, 1,43,000 चाहिँ त्यसमाथि पनि ब्ल्याक लिस्टेड यो मङ्सिरसम्ममा है। Access to credit, access to credit, access to credit भनेर सहकारीदेखि लिएर अझ सबै चिज खोल्ने लगातार सबैले गरेको हो। यही हो एक्सेस टु क्रेडिट। कहाँ पुग्यो हाम्रो ब्याङ्किङ?
होइन, ब्याङ्किङ तपाईँले जुन भनेको यो ऋण त गर्न तिर्न सक्ने मान्छेले नै लिने हो, त्यत्तिकै ऋण त लिन पाइएन नि। त्यसले गर्दा तपाईँले भनेको 18 लाख भनेमा त यो पनि थोरै जनसङ्ख्या हो, किन 18 लाख मान्छेहरूले ऋण लिएर व्यापार व्यवसाय अझै बढी, किन भन्दा ऋण लिने मान्छे भने रिस्क लिने मान्छे हो, व्यापार व्यवसाय गरेर भोलि तिर्छु भन्ने। जुन देशमा ऋण लिने मान्छे बढी हुन्छन् त्यो देशमा आर्थिक क्रियाकलाप बढी बढ्दै जान्छ, किन उद्यमशीलता बढ्ने, आर्थिक क्रियाकलाप बढेर चाहिँ रोजगारी सिर्जना भएर अगाडि बढ्छ। यसमा चाहिँ नि हामी को त्यो केही बढेको छ सङ्ख्या, केही बढे पनि जुन रूपमा बढ्नुपर्ने बढेन। र तपाईँले भनेको ब्ल्याक लिस्टेड, अब यसमा हेर्नुहोस् ल अब पैसा तिर्नु पर्यो नि, लिएपछि तिर्नु पर्यो। अब ब्याङ्क वित्तीय संस्थाले जुन रूपबाट समयमा जुन समस्यालाई हेरेर तपाईँलाई म के भन्छु भन्दा ब्ल्याक लिस्टेड त्यति बेला पनि कति 10,000 12,000 थियो। म त्यो भूकम्पको बेलामा 6,000 थियो ब्ल्याक लिस्टेड, होइन? भूकम्पको मैले छोड्दासम्म 10 कि 12,000 कति भएको थियो, मलाई एक्ज्याक्ट डाटा याद भएन, बढी पनि हुनसक्छ। यो ब्याङ्क वित्तीय संस्था र केन्द्रीय ब्याङ्कले चाहिँ नि ऋण लगानी गरेर रोजगारी सृजना गर्ने, रिस्क लिएर लगानी गर्ने मान्छेलाई समय समयमा सहुलियत पनि दिनुपर्छ। हामी सहुलियत दिनमा अलिकति कन्जुसाइ चाहिँ गर्छौँ, त्यो चाहिँ तपाईँलाई प्रष्ट भने दिनुहुन्न, च्यापेर राख्ने दिनुहुन्न भन्ने सोचको चाहिँ नि हाम्रो सोच छ। यो किन धनी हुने, धनी यो किन हुने, धनी भनेपछि हामीलाई मन पर्दैन, कोहीसँग धेरै पैसा छ भने त्यो पनि मन पर्दैन, हाम्रो त्यो खालको सोच समाजमा छ। त्यसले गर्दा त्यो खालको सोचले हामीलाई जक्डिया छ अहिले पनि। त्यसले गर्दा हामीले कोही कमाउन थाले कसैलाई अप्ठ्यारो पर्यो भने सहजता गर्ने भन्दा पनि त्यसलाई रेगुलेट गरेर गाह्रो पार्ने स्थितिमा चाहिँ नि हामी गर्न खोज्छौँ। कतिचोटि गर्न नखोज्ने होइन। पछिल्लो समय चाहिँ नि त्यो स्थितिमा अलिकति बढी हुँदाखेरि यो कोभिडको बेलामा जुन लगानी भयो ऋण, होइन, त्योभन्दा अगाडि पनि मेरो बेलामा पनि जुन रूपमा पे ब्याक गर्नु पर्थ्यो, समय पाउँदा पनि गर्न सकेनन्, के कति कहाँले गर्न सकेन, गलत ठाउँमा लगानी भयो कि, यी सबै चाहिँ नि अत्यन्त महत्त्वपूर्ण कुरा हुन्। तपाईँले जुन ब्ल्याक लिस्ट भन्नुभयो नि, यी सबैलाई हेरेर त्यसले गर्दाखेरि एउटा युनिभर्सल ब्याङ्किङ कन्सेप्ट अनुसार किन लगानीकर्ताले लिएको पैसा जोखिम वहन गर्ने भनेर लिएको हुनाले उसलाई केही राहत चाहिँ नि दिनुपर्छ। र अहिलेको परिस्थिति त्यसले गर्दाखेरि पनि एउटा त्रास, तपाईँले पैसा लैजान्नन्, के भोलि के हुन्छ के ठेगान, भोलि इन्ट्रेस्ट रेट यत्तिकै रहन्छ कि रहँदैन, यति तल कहिलेसम्म यो इन्ट्रेस्ट रेट रहने हो त्यो पनि निश्चितता भएन। कुन के अरे भनौँ न चालु पुँजी कर्जा जस्तो चाहिँ नि निर्देशन फेरि केन्द्रीय ब्याङ्कको आउने हो कि सरकारको के अरे सरकारले चाहिँ नि भनौँ न यो भूत प्रभावित कर फेरि लगाउने हो कि भने यी तमाम कुराले प्रभावित हुन्छ मनी मार्केट। त्यसले गर्दाखेरि तपाईँले जुन भनेको कुरा ऋणीको सङ्ख्या अलि बढ्नुपर्ने बढ्न नसकेको हामी अलिकति कन्जर्भेटिभ भएरै हो। र अर्को चाहिँ यो बढेको के अरे कालो सूचीमा बढेको पनि हामी मतलब नियमन निकाय कन्जर्भेटिभ भएरै हो। अब अलिकति लिबरल यसमा चाहिँ अलिकति स्पेस दिनै पर्छ। थाहा हुन्छ नि कस्तो मान्छेलाई मैले लगानी पैसा दिएको छु, यसले गर्छ कि गर्दैन भन्ने। त्यसले गर्दाखेरि चाहिँ नि त्यो स्थितिलाई हेरेर हामी अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँले भनेअनुसार चाहिँ नि यो किन भन्दा ब्याङ्किङ सेक्टरमा म्यासिभ चेन्जेस भयो यो बेलामा। अहिले जुन छ नि यो 10 वर्षको दौरानमा अत्यधिक परिवर्तन आयो, 72देखि अत्यधिक। किन भन्दा हामीले अब एकदम दुई चारवटा ब्रान्च, मैले भनौँ न 3000 थियो ब्रान्चहरू मैले केन्द्रीय ब्याङ्क सम्हाल्दाखेरि, मैले छोड्दा 11,000 ब्रान्चहरू भएको थियो। मैले भनौँ एक किसिमले तपाईँले। अब त्यो स्थिति हेर्ने हो भने ब्याङ्किङ सेक्टर र पैसा गाउँ गाउँ पुगेको छ, इन्क्लुसिभ भएको छ भनौँ न, यो एकदमै तल्लो लेभलमा घर घरमा पनि ब्याङ्कहरू पुगेका छ। 753मा सायद 52मा मात्रै छ, 53मा भएको छैन जस्तो लाग्छ मलाई। यो पुगिसक्यो भनिसकेपछि अनि अर्को प्रविधिले डिजिटलाइजेसन होइन, यतालाई फिजिटल भन्छ, डिजिटल फिजिकल पल ऊ र डिजिटल दुईटालाई जोडेर फिजिकल ब्रान्चेस पनि बढेको, यता डिजिटलाइजेसन पनि भएको। त्यसले गर्दा केन्द्रीय ब्याङ्कको यो बिचको दौरानमा धेरै उतार चढाव आए नेपालकै सन्दर्भमा भन्नु, भूकम्प भयो, नाकाबन्दी भयो, मधेस आन्दोलन भयो, कोभिड भयो, कोभिड पछि चाहिँ नि जेनजी आन्दोलन भयो, यी सबैलाई थेक्दै केन्द्रीय ब्याङ्कले वित्तीय स्थायित्व चाहिँ नि राख्न चाहिँ नि सफल भएको छ भन्ने म भन्छु।
अहिलेको गभर्नर डाक्टर विश्वनाथ, उहाँको नियुक्ति हुन त गभर्नरको नियुक्ति संसारभरि पोलिटिकल पार्टीहरूले गर्छन्, तर गभर्नर भएर त्यो कुर्सीमा बसिसकेपछि उहाँहरू नेपाल सरकारको गभर्नर होइन, नेपालको गभर्नर हो, होइन, राष्ट्र ब्याङ्कको गभर्नर हुनुपर्ने हो। त्यो रोलमा उहाँ कति न्यायोचित देखिनु भएको छ या उहाँको काम गराइ गभर्नर टु गभर्नर तपाईँको विश्लेषण?
मेरो विश्लेषण त के हो भने आफ्नै स्टाइल हो काम गर्ने, उहाँले आफ्नो तरिकाले आफ्नो स्टाइलले राम्रै गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। किन तपाईँले केही गल्ती देख्नु भएको छ र कोही केही उहाँले गरेको? किन भन्दा आफ्नै स्टाइल हो काम गर्ने। किन म पनि गभर्नर हुँदाखेरि मलाई पनि भन्दा मैले आफै भन्थेँ मेरो आफ्नो तरिका हो काम गर्ने, म आफ्नो तरिका हो, मेरो उद्देश्य एउटा वित्तीय स्थायित्व गर्नको लागि मैले आफूले काम गर्ने हो।
यो कस्तो स्टाइल हो?
किन म जाँदाखेरि तपाईँलाई भने 20वटा ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त भएर बसेका थिए, 22 अरब रुपियाँ पब्लिकको डुबेको थियो, फेरि डुब्ने क्रममा थियो ब्याङ्कहरू। त्यो के भयो भनेर भन्दा यसको फाउन्डेसन के त भनेर भन्दा पेड अप क्यापिटल, चुक्ता पुँजी चाहिँ अत्यन्त विक, चुक्ता पुँजी थोरै, वहन गर्ने क्यापेसिटी ब्याङ्कको नहुने, त्यो थोरै लगानी धेरै गर्यो, त्यो जोखिम वहन गर्ने क्यापेसिटी भएन र ब्याङ्कहरू डुबे। अब त्यो जोखिम वहन गर्ने क्यापेसिटी कसरी बढाउनु त? के हुन सक्छ भन्दा ब्याङ्क मर्ज गर्ने, पुँजी वृद्धि गरेर गर्ने भन्ने त्यो पोलिसी लिएर आएपछि ब्याङ्क मर्ज भयो मजाले, 2 वर्ष टाइम पनि दिया हो। त्यसले गर्दाखेरि मेरो त्यो स्पष्ट थियो वित्तीय स्थायित्व, ब्याङ्क नडुबोस् भन्ने। त्यसले गर्दाखेरि अब त्यसलाई कतिले मन पराएनन्, जसले गर्दा 50-50 चोटि म संसदमा गएर उभिएर उत्तर दिनु पर्यो, होइन? कतिले फिर्ता लिए भने थियो, पहिला पनि गर्न खोजेको गर्न नसकेका रहेछ, फिर्ता लिए भने पछि फेरि म कि समय बढा भने मैले दुइटै गर्दिनँ, 2 वर्ष हो टाइम भने अडिग रहे। अब धेरै दबाब आए, सबैतिरबाट आए रहे। त्यसले गर्दा आफ्नो तरिका हो चलाउने। अनि अहिलेको गभर्नर साहबले राम्रै योभन्दा अगाडि पनि आफ्नो तरिकाले चलाउँदाखेरि उहाँले सोचेको आधारमा, तर स्टेबिलिटी, तर मुलुकलाई चाहिँ नि सेन्टरमा राखेर हेर्नुपर्छ, त्यही हो।
आफ्नो तरिका हो, त्यसमा डाउट, तर ब्याङ्क मुलुकलाई सेन्टरमा राखेर हेर्नुपर्छ। राष्ट्र ब्याङ्कले गर्ने काम, राष्ट्र ब्याङ्कका च्यालेन्जेसहरू पनि छन्, तर अहिले हामीले यो मुद्दा किन उठाइरहेछौँ भने वान अफ the prominent भनिएको ब्याङ्क प्रभु ब्याङ्कको CEO, deputy CEO, remittance head हुँदाहुँदा त्यस ब्याङ्कका पूर्व अध्यक्ष समेत सिआइबीको एक कारवाहीमा परेका छन्। राष्ट्र ब्याङ्क रेगुलेटरी बडी हुँदाहुँदै गृह मन्त्रालय एक्टिभ देखिन्छ। सर, के भइरहेछ?
अब यसमा तपाईँलाई यो राष्ट्र ब्याङ्क रेगुलेटर हो र तपाईँले ब्याङ्किङ सेक्टरकै भनेर ठ्याक्कै भन्दा पनि अहिले त सहकारी त केन्द्रीय ब्याङ्कले हेर्दैन नि, सहकारी हेर्दैन।
सहकारी हेर्दैन केन्द्रीय ब्याङ्क
त्यसले गर्दा सहकारीका कति केसेसहरू हो चाहिँ नि सम्बन्धित भएको हुनाले त्यसरी र केन्द्रीय ब्याङ्कसँग तपाईँले एउटा के मान्नुहोस् भन्दा चाहे सिआइबीले होस् चाहे केन्द्रीय ब्याङ्कले होस्, केन्द्रीय ब्याङ्कले पनि कुनै कारवाही गर्नु पर्यो भने छलफल गरेरै गरे हुन्छ सिआइबीसँग, र सिआइबीले पनि कुनै काम कारवाही गर्नु भने केन्द्रीय ब्याङ्कसँग छलफल गरेरै गर्छ।
त्यो।
र अनि किन भन्दा विज्ञ त उनीहरूलाई चाहियो, केन्द्रीय ब्याङ्कबाटै जाने हो। अहिले पनि दुईजना विज्ञ त गएका छन् त्यो हेर्नलाई, केन्द्रीय ब्याङ्कले नै दिने हो। त्यसले गर्दा अहिलेको स्थितिमा तपाईँले जुन वित्तीय स्थायित्वको लागि सरकारको एउटा अङ्ग भए हुनाले आफै सबै गर्न सक्दैन, केन्द्रीय ब्याङ्कले पनि गर्न सक्दैन, सिआइबीले पनि गर्न, दुइटाको समन्वय हुन्छ। तपाईँहरूको बाहिर आओस्, जुन मैले सुनिरहेको छु बाहिर भएन भन्ने, मलाई त्यस्तो लाग्दैन। किन भन्दा समन्वय भएकै हुनुपर्छ। दुईटा संस्थाको समन्वय नभइकन केन्द्रीय ब्याङ्कको कर्मचारी दुईटा गइरहेछन्। किन भन्दा मनी एक्सपर्ट त केन्द्रीय ब्याङ्कसँग मात्रै छ पैसा सम्बन्धी हेर्ने, त्यसले गर्दा उनीहरूले त्यो आधार अनुसार नियम कानुन जानेका, चाहे सहकारीको केस होस् चाहे अरू वित्तीय संस्थाको केस होस्, केन्द्रीय ब्याङ्कको त उपस्थित हुन्छ।
सर त्यसो भए एकैछिन सर, ज्योति विकास ब्याङ्कको भर्खरै सप्तरीमा जुन घटना भयो त्यसपछि यी ब्याङ्क्सहरूले होइन त्यत्रो स्टेटमेन्टहरू निकाल्नु पर्यो र पनि समाचारमा हिजो मात्र सुन्न आएको गृहमन्त्रीलाई राष्ट्र ब्याङ्कको गभर्नरले फोन गरिसकेपछि मात्रै ती उदण्ड ऋणीहरूलाई समात्ने काम गरियो। के भइरहेछ?
अनि यो यसमा चाहिँ नि केन्द्रीय ब्याङ्क भएन, तपाईँले उठाएको कुरालाई म यसरी पनि भन्न चाहन्छु।
यो किन भयो?
74मा 74मा जब इलेक्सन भइसकेपछि 74मै हो, के भयो भनेर भन्दाखेरि सङ्घीय सरकार अब सङ्घको र प्रदेशको सरकार हुनको लागि जनकपुरको नेपाल राष्ट्र ब्याङ्कको अफिसलाई चाहिँ नि प्रदेश सरकारको अड्डा बनाउने भनेर र नेपाल राष्ट्र ब्याङ्कले प्रदेशमा बिदा हुँदा पनि दिनुपर्ने बिदा भन्ने कुराहरूलाई इस्यु लिएर त्यहाँ मुख्यमन्त्री मन्त्रीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गेटमै आएर धरना बसे। धरना बसिसकेपछि गेटमै आएर धरना बसेर हुलदङ्गा जस्तो गर्न खोजे। तपाईँले भने जस्तै त्यति बेला मैले गृहमन्त्रीसँग त मेरो कन्ट्याक्ट, गृह सचिव लगायत यता प्रधानमन्त्री अर्थमन्त्री सबैलाई मैले कन्ट्याक्ट गर्न खोजेँ। गृह सचिवसँग मात्रै मेरो कन्ट्याक्ट भयो। होइन सर, यो राष्ट्र ब्याङ्कको कुरा राष्ट्र ब्याङ्क आफैले हेरोस् भनेर मलाई उत्तर दियो। अब म के गर्ने भन्ने भयो। त्यसपछि मैले त्यहाँको जो कमान्ड लिएर बसेको आर्मीको क्याप्टेन साहब, त्यहाँ त सबै नोट ढुकुटी छ, सबै छ, अब उता हुलदङ्गा गर्न खोजेको छ गेटमा, ल तपाईँहरूले पोजिसन लिनुहोस्, केही पर्यो भने म जिम्मेवारी भनेर मैले दिइसकेपछि आर्मीले माथि छतबाट पोजिसन लिइसकेपछि बाहिरबाट चाहिँ नि उहाँहरू त हुलदङ्गा गर्ने सबै भाग्या हो। यो समस्या के छ भन्दा नेपालमा अहिले त तपाईँ उठाउनु भयो नि त्यो यो समस्या कि केन्द्रीय ब्याङ्कलाई अर्कै उसबाट आएको जस्तो ठानिन्छ र यो त अर्कै भूगोलमा भएको, यो अर्कै हो, हामीसँग सम्बन्धित छैन भनेर यो चाहिँ बारम्बार त्यो व्यवहार गरेको चाहिँ नि महसुस हुन्छ।
सप्तरी,
र संसारभरि केन्द्रीय ब्याङ्कलाई गालीको भाँडो, अर्थतन्त्र बिग्रियो भने केन्द्रीय ब्याङ्कले गर्दा बिग्रिएको, राम्रो भयो भने हामी सरकारमा थियौँ र राम्रो भयो भन्ने चलन संसारभरि नै छ, संसारभरि नै।
यो त सामान्य चलन हो। इलेक्सन फागुन 21मा भनेको छ, सम्भवतः इलेक्सन होस् भन्ने कामना सबैले गरिरहेको छन्। इलेक्सनले एउटा वे फरवर्ड दिन्छ भने इलेक्सन पछि त नयाँ सरकार आउला, त्यसले आफू इकोनोमिक ड्राइभ एङ्गलहरू देला। यतिन्जेलसम्म नेपालको अर्थतन्त्रलाई चलायमान बनाएर प्लस यसलाई यो जुन च्यालेन्जेसहरू देखिरहेछ त्यो च्यालेन्जेसहरूलाई पनि मिटिगेट गर्दै लिएर जानलाई सेन्ट्रल ब्याङ्कले 1 2 3 मा के गर्नुपर्ने हुन्छ?
सेन्ट्रल ब्याङ्कले के हो गर्नुपर्छ भनेर त नभन्नु, मलाई म दिन्न फ्रीमा होइन।
हजुर
यो जेनरली अहिले जुन तरिकाबाट केन्द्रीय ब्याङ्कले ल्याएको नीतिगत कुराहरू, मौद्रिक नीतिमा ल्याएको यो अहिले जुन 0.25 घटाइदिएर ब्याङ्क दर र नीति दरमा लगायतको सहुलियतपूर्ण तरिकाले जुन गर्न खोजेको छ, यसलाई चाहिँ नि अझै सहजता रूपमा चाहिँ नि गरिदियोस् र ऋणीहरू जो छन् उनीहरू ऋणीहरूलाई चाहिँ नि अझै सहज, किन विश्वास ऋणीहरूको बढाउन गाह्रो छ, किन भन्दा के हुने हो के हुने भन्नेमा छन्।
हजुर,
त्यसले गर्दा ऋणीको विश्वास चाहिँ नि केन्द्रीय ब्याङ्कले बढाएर हुँदैन, राजनीतिक दलले नै बढाइदिनुपर्छ। यो उनीहरूकै उस क्रियाकलापबाटै ऋणीहरू चाहिँ नि भनौँ न एक किसिमले विश्वास बढ्ने हो उनीहरूको। त्यस कारणले गर्दाखेरि केन्द्रीय ब्याङ्कलाई अहिलेको स्थितिमा जुन रफ्तारमा अहिले केन्द्रीय ब्याङ्क गइरहेछ त्यो रफ्तारमा चाहिँ नि सहजता र भनौँ न फेसिलिटेटरको, रेगुलेटर त हुँदै हो, सरकारको पनि फेसिलिटेटर पनि हो। कारण के भनेर भन्दाखेरि उसले सरकारलाई सल्लाह पनि दिन्छ, विदेशी मुद्राको सञ्चित हेरिरहेको हुन्छ र अर्को चिज उसले विदेशी मुद्रालाई चाहिँ नि अब आफ्नो तरिकाले चाहिँ नि सुरक्षित राख्ने तरिकाहरू पनि हेरिरहेको हुन्छ भने यता पेमेन्ट सिस्टम कन्टिन्यू अपरेसन गराइरहेको हुन्छ, त्यो हेरेर ब्याङ्कहरूलाई फेसिलिटेट गरिरहेको हुन्छ भने नियम कानुन बनाएर वित्तीय स्थायित्वको लागि उसले रेगुलेट पनि गरेको हुन्छ। त्यसले गर्दा दोहोरो स्थितिमा रहेको हुनाले अहिलेको स्थिति भनेको अत्यन्त संवेदनशील स्थिति हो। त्यसले गर्दा आर्थिक कारोबार चलायमान गराउने स्थितिलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ।
एटलिस्ट करेन्सी स्टेबल र स्ट्रङ राख्न सकोस् राष्ट्र ब्याङ्कले, होइन? र इकोनोमिक कन्फिडेन्स आशा गरौँ यो माथि नै आउनेछ। आजको हाम्रो यो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद लयजी, thank you so much.
हजुर दर्शकवृन्द, आजको इकोनोमिक वेभ्समा हामीले आज अलिकति टेक्निकल मोनिटरी पोलिसिज, नेपालको करेन्सी, क्रेडिट फ्लोहरूको कुरो गऱ्यौँ। आशा छ यहाँलाई कार्यक्रम मन पर्यो होला। आजको कार्यक्रमको समय यति नै, आज्ञा चाहन्छु। नमस्ते।